नमस्कार दर्शक श्रोता महानुभावहरू, आज नवरात्रको चौथो दिन। आज भगवती दूर्गाको कुष्माण्डा स्वरूपको पूजा अर्चना गरिन्छ। कुष्माण्डा स्वरूप भन्ने बित्तिकै देवीले यो ब्रह्माण्डको उत्पत्ति गर्नुभयो भन्ने विश्वास लिइन्छ र भगवती दूर्गाको कुष्माण्डा रूपलाई आदि शक्ति आदि स्वरूपा मान्दै पूजा अर्चना गरिन्छ र विशेष गरी देवीको पूजा गर्नाले रोगको अन्त्य हुन्छ र विशेष गरी आँखा सम्बन्धी रोगहरू देवीको प्रभावबाट ठिक हुन्छ भन्ने जनविश्वास रहेको हामीले चाहिँ पाउँछौँ। र देवीलाई विशेष गरी पहेँलो सामग्रीहरू मनपर्छ, पहेँला वस्त्रहरू मनपर्छ। यसैगरी केरा विशेष देवीको रुचिको फल हो भने बेसनका मिठाईहरू, मालपुवा हामीले प्रसादको रूपमा निर्माण गरेर देवीलाई चढाउने गर्छौँ। यसैगरी बचेका चिजहरू हामीले प्रसादका रूपमा ग्रहण गर्न सक्दछौँ। देवीलाई पान, सुपारी, ल्वाङ, इलैची जस्ता वस्तुहरू बढी रुचिकर हुने हुनाले यी सामग्रीहरू हामीले अर्पण गर्न सक्दछौँ। अष्टभुजा भएकी देवीको उपासना गर्नाले हामीलाई मनोकांक्षा पुरा हुन्छ भन्ने विश्वास छ र विशेष गरी आज नवरात्रको चौथो दिन दान गर्नु उत्तम मानिन्छ। देवीका हातहरूमा कमाण्डलु, कलश, कमल, सुदर्शन चक्र रहेका छन् र यी चिजहरूले पनि देवी शक्ति स्वरूपा हुन् भन्ने कुरा पुष्टि हुन्छ। पूजा विधिमा हामीले धूप, दीप, नैवेद्य प्रदान गरेर हामीले कुष्माण्डा देवीको पूजा अर्चना गर्न सक्छौँ। हस्त, धन्यवाद, नमस्कार।